Manchester United has been kicked out of FA Cup by Fulham FC. यस्तो खालको पर्फर्मेन्स डिस्प्ले गरिसकेपछि चाहिँ म्यान्चेस्टर युनाइटेड चाहिँ लेटर स्टेजेसमा नगएको नै राम्रो हो जस्तो चाहिँ मलाई लाग्छ है। किनभने as a Manchester United fan मैले निन्द्रा फाली फाली विक इन विक आउट चाहिँ मैले यस्तो खालको पथेटिक काइन्ड अफ डिस्प्ले चाहिँ हेरेर चाहिँ मैले आफ्नो निन्द्रा बिगार्न चाहिँ सक्दिनँ है। Okay, so first thing first होइन, मलाई मनमा लागेको कुरा म फर्स्टमा नै भन्छु है। रुबेन अमोरिमले आज 52 मिनटमा गरेको सब्सटिट्युसनमा चाहिँ अलिकति ट्विक गरेर चाहिँ होइन, के अरे म्यानुअल उगार्तेलाई निकाल्दाखेरि चाहिँ क्यासेमिरोलाई इन्ट्रोड्युस गरेर क्यासेमिरो र क्रिस्टियन एरिक्सनलाई चाहिँ डिपमा पार्टनरसिप गराएर चाहिँ ब्रुनो फर्नान्डेसलाई अप टपमा राखेको भए चाहिँ अलिकति चाहिँ के अरे ब्रुनो फर्नान्डेसको क्रिएटिभ पार्टहरू चाहिँ देखिन्छ जस्तो चाहिँ मलाई लाग्थ्यो है। त्यसपछि गएर लेफ्ट साइडमा चाहिँ के अरे हाम्रो भिक्टर लिन्डेलफको चाहिँ लिमिटेसन्सहरूलाई मध्यनजर गर्दै होइन, उसलाई चाहिँ डिएगो डालोसँग पेयर अप गराएर चाहिँ रासमस होइल्यान्डलाई लेफ्ट साइडमा चाहिँ यो तिनवटा पार्टनरसिपलाई चाहिँ खेलाएको भए चाहिँ खेलाएर त्यसपछि गएर हाम्रो राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो नुसेर माजारोई र चाहिँ एलेहान्द्रो गार्नाचोलाई चाहिँ पार्टनरसिपमा गरेको भए चाहिँ म्यान्चेस्टर युनाइटेडको राइट एन्ड लेफ्ट दुवै अट्याकिङ विङ्गर्सहरू, अट्याकिङ पाथहरू चाहिँ अलिकति बेटर हुन्थ्यो। आजको गेममा डिस्प्ले भएको गेमभन्दा चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ है। अब किनभने भिक्टर लिन्डेलफको डिफेन्सिभमा चाहिँ अलिकति लिमिटेसन्सहरू छ होइन, उसलाई कभरअप गर्नु चाहिँ हाम्रो विङ ब्याक्स के अरे अट्याकिङ गर्दाखेरि चाहिँ विङ ब्याकको रोल निभाउने डिएगो डालो, त्यसपछि डिफेन्डिङ गर्दाखेरि चाहिँ फुल ब्याक्सको रोल निभाउने त्यही डिएगो डालोले चाहिँ अलिकति लेफ्ट ह्यान्ड साइडमा चाहिँ काम गर्थ्यो जस्तो चाहिँ मलाई लाग्छ होइन। अब अट्याकिङ गर्दाखेरि चाहिँ रासमस होइल्यान्डसँग डबल लाइनअप गर्न सक्थ्यो उसले, डिफेन्डिङ गर्दाखेरि चाहिँ भिक्टर लिन्डेलफसँग चाहिँ डबल पिभटमा खेल्न सक्थ्यो हाम्रो लेफ्ट ह्यान्ड साइडमा होइन। अब त्यसपछि गएर हाम्रो अट्याकिङमा चाहिँ गार्नाचो राइट ह्यान्ड साइडमा चाहिँ गार्नाचोलाई चाहिँ हाम्रो नुसेर माजारोईसँग चाहिँ पेयर अप गराएको भए चाहिँ डबल पिभट सिस्टममा चाहिँ ओभरल्यापिङ रन र इनसाइड स्पेसेसहरूमा चाहिँ त्यो दुइटाले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है। अब त्यसपछि गएर हाम्रो सेन्ट्रलमा चाहिँ के अरे कार्लोस क्यासेमिरो, त्यसपछि गएर क्रिस्टियन एरिक्सनलाई चाहिँ डिपमा खेलाइसकेपछि चाहिँ ब्रुनो फर्नान्डेस चाहिँ अलिकति अप टप खेल्न पाएको भए चाहिँ हामीले चान्सेसहरू चाहिँ बेटर क्रिएट गर्थ्यौँ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब यसरी चाहिँ मैले सोचिसकेपछि चाहिँ अब मैले चाहिँ देखेको कुरा चाहिँ मैले भनिसकेँ होइन। तपाईँहरूलाई चाहिँ के कुरा गर्छ यो केटाले जस्तो लाग्छ होला होइन, तर यसो सोचेर हेर्नुहोस् होइन। सो मैले यस्तो भनेको के अरे यसरी चाहिँ हामीले ट्याक्टिकल ट्विक गरेर चाहिँ खेलेको भए चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ आज एक्स्ट्रा टाइममा जाने पनि थिएन अनि म्यान्चेस्टर युनाइटेड चाहिँ एफए कपबाट बाहिर निस्किने पनि थिएन जस्तो चाहिँ मलाई लाग्छ है। अब फर्स्ट हाफको कुरा गरौँ, फर्स्ट हाफ चाहिँ एकदमै बोरिङ थियो होइन। फर्स्ट हाफ सेकेन्ड हाफ दुइटै टिमहरू बोरिङ खेलिरहेको थियो क्या। फर्स्ट हाफमा चाहिँ के भयो मलाई याद पनि छैन क्या। मैले देखेको कुरा चाहिँ के भयो थियो भने हाम्रो ब्रुनो फर्नान्डिसदेखि क्रिस्टियन एरिक्सन, क्रिस्टियन एरिक्सनदेखि हाम्रो 9.5 भनेको जोसुवा जर्कजी, त्यो तिनवटा लाइनलाई हामीले कनेक्ट गर्नै सकेका थिएनौँ क्या। ब्रुनो फर्नान्डेसले चाहिँ बल रिलिज गर्दाखेरि इदर क्रिस्टियन एरिक्सनले भेटाएको थिएन अथवा क्रिस्टियन एरिक्सनले रिलिज गरेको बल चाहिँ हाम्रो जोसुवा जर्कजीले चाहिँ भेटाएको थिएन है। सो यसरी हाम्रो सेन्ट्रल्ली नै हाम्रो के अरे बल चाहिँ कनेक्ट नभएको कारणले चाहिँ हाम्रो अट्याकिङहरू पनि देख्न सकिएन होइन। भइरहेछ हाम्रो लेफ्ट साइडमा चाहिँ त्यो के अरे अलिकति चाहिँ केही हुन्छ कि जस्तो लागिरहेको थियो लेफ्ट साइडबाट होइन। अब उता अपोनेन्टको कुरा गर्ने हो भने राइट साइडबाट चाहिँ अलिकति ए सरी अपोनेन्टको कुरा गर्ने हो भने उनीहरूको लेफ्ट साइडबाट चाहिँ केही हुन्छ कि जस्तो लागिरहेको थियो भने हाम्रो पनि लेफ्ट साइडबाट नै केही हुन्छ कि जस्तो चाहिँ अलिकति कता कता चाहिँ झलकहरू चाहिँ देखिन्थ्यो होइन। भने हाम्रो राइट ह्यान्ड साइड उनीहरूको राइट ह्यान्ड साइड पनि कम्प्लिटली डेड नै थियो होइन। सो यसरी चाहिँ उनीहरूको त्यो एडामा ट्राओरे भन्ने हाम्रो अहिले चाहिँ के अरे राइट ह्यान्ड साइडबाट खेल्दो रहेछ होइन। उसले चाहिँ एउटा पनि एटेम्प्ट के अरे गरेको चाहिँ देखिएन क्या। एटेम्प्ट भन्नाले उसको सर्ट्स अन टार्गेट अथवा सर्ट्स अफ टार्गेट त्यो जुन त्यो एटेम्प्ट गर्ने हुन्छ कि त्यो टेकन्सवाला एटेम्प्ट क्या, जुन त्यो डिफेन्डरहरूलाई छलाएर लगेर वान अन वानमा चाहिँ अथवा वान बी टूमा चाहिँ लगेर छलाएर चाहिँ आफैले केही क्रिएट गर्छ कि समथिङ आउट अफ नथिङ भनेर जुन त्यो हाम्रो विङ्गर्सहरूको जुन त्यो ट्रेड हुन्छ होइन, त्यो उसले एकचोटि पनि एटेम्प्ट गरेन क्या। के अरे एकचोटि एटेम्प्ट गरेको थियो, त्यो पनि सेकेन्ड हाफको अर्लीमा नै एटेम्प्ट गरेको देख्थेँ। त्योभन्दा बाहेक चाहिँ ऊ चाहिँ गेममा चाहिँ काहीँ पनि अलाइभ नै देखिएन होइन। त्यसपछि गएर हाम्रो रासमस होइल्यान्ड, जोसुवा जर्कजी होइन, हाम्रो यो दुईवटा स्ट्राइकरहरू पनि काहीँ कतै देखिएन आज गेममा, अलाइभ नै देखिएन होइन। मलाई पर्सनल्ली नबुझेको कुरा होइन, हाम्रो रुबेन अमोरिमको सिस्टममा चाहिँ जोसुवा जर्कजी जस्तो प्लेयर चाहिँ फिटै हुँदैन जस्तो चाहिँ मलाई लाग्छ होइन। किनभने उसको टचहरू चाहिँ कति बेला स्लो टच गर्ने हो, कति बेला हेभी पास रिलिज गर्ने हो भनेर उसलाई थाहा पनि छैन होइन। सो उसको नेचुरल पोजिसन चाहिँ 9.5 हो भनेर आफूले आफूलाई इन्ट्रोड्युस गर्छ होइन। तर त्यो 9.5 वाला ट्रेडमा हाम्रो म्यान्चेस्टर युनाइटेडको चाहिँ रुबेन अमोरिमको सिस्टममा चाहिँ कामै गर्दैन क्या। किनभने हाम्रो रुबेन अमोरिमको सिस्टमले चाहिँ अलिकति फिजिकल फुटबल चाहिँ डिमान्ड गर्छ भने जोसुवा जर्कजी चाहिँ अलिकति जुन त्यो ट्याक्टिकल होइन, प्योरली त्यो ट्याक्टिकमा बेसिस भएर खेल्ने खालको फुटबल जस्तो चाहिँ अलिकति स्लो खालको फुटबल खेले जस्तो चाहिँ मलाई लाग्छ होइन। सो यसरी ऊ चाहिँ फिटै हुँदैन, उसलाई फिट गराउने चक्करमा हाम्रो रास्मस होइल्यान्डको गेम पनि बिग्रिएको जस्तो चाहिँ मलाई लाग्छ होइन। हाम्रो चिडो ओबी मार्टिन भाइले पनि पर्फर्मेन्स गरे छैन, उसलाई त दुई तिनवटा गेममा हामीले दियौँ होइन, त केही गर्छ कि जस्तो लाग्छ, तर उसले गर्नै सके छैन भन्नुको रिजन पनि त्यही जोसुवा जर्कजीलाई इम्प्लिमेन्ट गराउँदाखेरि चाहिँ उसको गेम इफेक्ट भएको हो जस्तो चाहिँ मलाई लाग्छ होइन। अब त्यसपछि गएर ब्रुनो फर्नान्डिस चाहिँ अपटपमा नखेल्नु पनि, एज अ नम्बर 8 नखेल्नु पनि हाम्रो फरवर्डहरूले चाहिँ अलिकति नम्बर्सहरूले चाहिँ डिस्प्ले गर्नु नसकेको, पुटअप गर्नु नसकेको हो जस्तो चाहिँ मलाई लाग्छ होइन। अब बाँकी अब आजको गेमलाई चाहिँ समरी गर्नुपर्दा it was completely boring game होइन। अब मैले अघि नै भनिसकेँ, हामीले चाहिँ लेफ्ट साइडमा चाहिँ भिक्टर लिन्डेलफको लिमिटेसन्सलाई हेरेर डिएगो डालोट र अनि रास्मस होइल्यान्डसँग पार्टनरसिप बनाउने लेफ्ट ह्यान्ड साइडमा, सेन्ट्रल्ली चाहिँ हाम्रो डिप एकदमै डिपमा चाहिँ क्यासेमिरोलाई राखेर बिचमा चाहिँ क्रिस्चियन एरिक्सन, त्यसपछि अपटपमा चाहिँ ब्रुनो फर्नान्डिसलाई खेलाएर राइट ह्यान्ड साइडमा चाहिँ गार्नाचोलाई अपटप खेलाएर उसलाई चाहिँ तलको भागमा चाहिँ नुसेर माजरुलाई पेयरअप गरेको भए चाहिँ मैले अघि नै भने जस्तो 90 मिनटभन्दा पछि गेम जाने नै थिएन। म्यान्चेस्टर युनाइटेडले 2-1, 3-1 को स्कोर लाइनले जितिसक्ने थियो होइन। सो अब यसरी के अरे सब्सटिट्युट गर्दाखेरि चाहिँ अलिकति न के अरे I don't think Rasmus होइल्यान्डलाई चाहिँ निकालेर चाहिँ जोसुवा जर्कजीलाई चाहिँ पिचमा राख्नु पर्ने नै खाँचो हो जस्तो चाहिँ मैले देख्दिनँ होइन। अब I don't know Ruben अमोरिमले चाहिँ कसरी सोध्छ, उसको ट्याक्टिकल ट्विक्सहरू, उसको ट्याक्टिक्सहरू चाहिँ के छ त्यो मैले I have no idea at this point of time होइन। मैले भनेर चाहिँ हुनेवाला छैन, मैले भनेको जसरी गरेको भए चाहिँ अलिकति केही रिजल्ट आउँथ्यो कि भनेर चाहिँ मलाई चाहिँ ढिपी नपुगेको हो होइन। सो यसरी चाहिँ मैले सोच्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब हावा कुरा गर्छ चाहिँ नभनिदिनु होला होइन। ओपिनियन भनेको चाहिँ हरेक सोर्सबाट चाहिँ फरक फरक चाहिँ ओपिनियनहरू निक्लिने कुरा हो होइन। सो अब बाँकी चाहिँ अब म्यान्चेस्टर युनाइटेड चाहिँ आउट भइसकेको छ एफए कपबाट होइन। सो अब यस्तो खालको पथेटिक काइन्ड अफ फुटबल खेलेर चाहिँ डिस्प्ले गरेर चाहिँ I don't think Manchester युनाइटेडले चाहिँ क्वार्टर फाइनलमा गएको भए पनि सबभन्दा कमजोर नै अपोनेन्ट परेको, चाहे त्यो ब्राइटन हो या अरू नै अपोनेन्ट होस् होइन, जुन परेको भए नि म्यान्चेस्टर युनाइटेडले चाहिँ हार्थ्यो जस्तो मलाई लाग्छ होइन। सो म्यान्चेस्टर युनाइटेड जस्तो टिम चाहिँ latter stages of FA Cup अनि ल्याटर स्टेजेस अफ युरोपा लिगहरूमा गएर चाहिँ अलिकति ह्युमिलेट भएर एलिमिनेट हुनुभन्दा चाहिँ लेटर राउन्डहरूमा प्रोग्रेस नै नगरेको जस्तो चाहिँ मलाई लाग्छ क्या। किनभने म्यान्चेस्टर युनाइटेडको स्क्वाडसँग अहिले डेप्थ नै छैन होइन। के अरे मुस्किलले त्यही प्लेइङ 11 बनाएको छ, त्यही प्लेइङ 11ले पनि पर्फर्मेन्स डेलिभरी नगरिसकेपछि चाहिँ फेरि इन्जरी भएर अझै अर्को के अरे टेन्सन आउने हो कि भनेर डराइ डराइ खेल्नुभन्दा चाहिँ बरु हारौँ सबै गेम, डजन्ट म्याटर, हामी जसोतसो के अरे रेलिगेसन ब्याटल चाहिँ सर्भाइभ गरौँ, रेलिगेसन चाहिँ सर्भाइभ गरौँ, त्यसपछि बरु नेक्स्ट सिजन चाहिँ केही अब फ्रेस स्टार्ट गरौँला भन्ने चाहिँ सोच्दा पनि केही फरक नपर्ला होइन। अब के अरे एज अ कम्पनी उनीहरूले चाहिँ प्रफिट नै देख्ने भयो होइन। सो के अरे युरोपा लिग अथवा एफए कप होइन, जति जति पनि कम्पिटिसनहरूमा चाहिँ म्यान्चेस्टर युनाइटेड अलाइभ छ त्यति त्यति कम्पिटिसनहरूको चाहिँ ल्याटर स्टेजेसहरूमा गयो भने चाहिँ जति धेरै ल्याटर स्टेजेसमा गयो त्यति धेरै के अरे रेभेन्यू चाहिँ जेनेरेट हुने हो, मैले बुझेँ होइन। तर अब युरोपा लिगले खासै उ दिँदैन होइन, के अरे रेभेन्यू चाहिँ जेनेरेट गर्दैन, त्योभन्दा बरु हाम्रो प्लेयरलाई बचाऊँ होइन। सो उता चाहिँ अलिकति हेभी प्लेयरहरू खेलाएर चाहिँ हाम्रो उनीहरूकै जुन त्यो इन्जुरी रेकर्डलाई बढाएर आफ्नै खुट्टामा डेन्ट हान्नुभन्दा चाहिँ बरु त्योबाट जोगाऊँ, के अरे युरोपा लिगबाट आएको रेभेन्यूलाई चाहिँ बरु आशा नै नगरौँ क्या। सो म चाहिँ यसरी सजेसन दिन्छु होइन, तपाईँहरूले चाहिँ के सोच्नुहुन्छ? वेरास आजको गेमलाई समरी गर्नुपर्ने हो भने चाहिँ मैले अघि नै भने जस्तै हामीले त्यो 52 मिनटमा चाहिँ चेन्ज गर्दाखेरि, सब्सटिट्युट गर्दाखेरि चाहिँ त्यतातिर चेन्ज गरेको भए चाहिँ अलिक केही हुन्थ्यो कि हाम्रो फेभरमा चाहिँ रिजल्ट आउँथ्यो कि जस्तो मलाई लागेको हो होइन। अब फुलह्यामसँग चाहिँ म्यान्चेस्टर युनाइटेडको प्रिभियस 21 मिटिङमा चाहिँ एउटा मात्रै हार थियो होइन। सो आज चाहिँ अब दुईवटा भएको छ होइन। अल्दो 90 मिनटको गेम हेर्ने हो भने चाहिँ आज पनि ड्र भएको छ 22मा चाहिँ।
प्रिभियस मिटिङमा स्टिल एउटा चाहिँ लुज भएको छ। तर ओभरअल गेमलाई हेर्ने हो भने चाहिँ Fulham has kick out Manchester United of FA Cup भनेर पनि अब भन्दाखेरि चाहिँ फरक नपर्ला होइन। अलिकति अब हिसाबले हेर्ने हो भने चाहिँ, एउटा मनले हेर्ने हो भने चाहिँ म्यान्चेस्टर युनाइटेड आउट भयो, म खुसी छु होइन, किनभने प्लेयर्सहरूले चाहिँ अलिकति बढी भए पनि रेस्ट पाउने भयो, मिड विकमा चाहिँ गेम खेलिराख्नु पर्दैन होइन। त्यसपछि गएर अब उसको चाहिँ के अरे एफए कपको चाहिँ एफए कप नै जिते पनि 1.25 मिलियन हो जस्तो चाहिँ मलाई लाग्छ उसको बाट आउने रेभेन्यू होइन। अब अल्दो एउटा टाइटल आउँथ्यो होइन, त्यसपछि गएर युरोपा लिग चाहिँ सेक्योर हुन्थ्यो, अटोमेटिक स्पट चाहिँ पाइन्थ्यो भन्ने थियो हो। तर अब यस्तो खालको फुटबल खेलेर चाहिँ अब फेरि नेक्स्ट सिजन युरोपा लिगमा कन्टिन्यू गरेर चाहिँ म बस्न सक्दिनँ होइन। बरु हामी युरोप नै नखेलौँ नेक्स्ट सिजन, बरु मलाई फरक पर्दैन होइन, किनभने I am a Manchester United fan जसले चाहिँ म्यान्चेस्टर युनाइटेडको ओभरअल ग्रोथ भएको चाहिँ म हेर्न चाहन्छु होइन, रादर देन हरेक सिजन युरोपा लिग खेल्ने, अरू लिगहरू खेल्ने, त्योभन्दा बरु चाहिँ ओभरअल ग्रोथ भएको चाहिँ म देख्न चाहन्छु म्यान्चेस्टर युनाइटेडको होइन। सो अब यति भन्दै चाहिँ आजको भिडियोलाई यहीँ कम्प्लिट गरौँ होइन। दुःख लाग्छ अब के अरे फेरि एउटा कपबाट चाहिँ म्यान्चेस्टर युनाइटेड आउट भयो भनेर, तर it is what it is होइन। अब यहीसँग चाहिँ बाँकीको सिजनलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। I hope you guys enjoyed the video. म चाहिँ अब नेक्स्ट गेम छ अब रियल सोसिडाडको एगेन्स्टमा चाहिँ उनीहरूको होममा खेल्न जानु छ होइन। सो म चाहिँ त्यो भिडियो लिएर आउनेछु। Till then keep watching Manchester United, keep watching Old Trafford Diary.